साथीहरू, यदि तपाईँ एक्सेल सिट चलाउँदै हुनुहुन्छ भने, एक्सेल सिटमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई एक्सेल सिटमा भएका त्यस्ता केही महत्त्वपूर्ण एक सर्टकट कीको बारेमा चाहिँ जानकारी हुनैपर्छ। ती सर्टकट कीको बारेमा तपाईसँग जानकारी भयो भने तपाईँले एक्सेल सिटमा एउटा पर्फर्मेन्स जुन तपाईँले काम गर्दै हुनुहुन्छ त्यो कामको तौर तरिका, तपाईँले काम गर्ने जुन टाइम कन्ज्युमिङ हुन्छ त्यो सबै कुरा तपाईँले घटाएर आफ्नो पर्फर्मेन्स इन्क्रिज गर्न सक्नुहुनेछ। आजको भिडियोमा म तपाईँलाई त्यस्ता केही महत्त्वपूर्ण सर्टकट कीको बारेमा बताउनेछु। एक्सेलमा जम्मा जम्मी तपाईँको त्यस्ता थुप्रै सर्टकट कीहरू छ। जस्तो एउटा किबोर्डमा तपाईँले जति पनि बटन देख्नुहुनेछ त्यो सबै बटनको आफ्नै सर्टकट की तपाईँले पाउनुहुनेछ एक्सेल सिटमा। तर म आजको भिडियोमा तपाईँलाई तीमध्ये पनि तपाईँलाई एक्सेल सिटमा बारम्बार टाइम टु टाइम युज हुने तर एकदमै महत्त्वपूर्ण, तपाईँले चलाउन पनि सक्नुहुने, सजिलो पनि हुने त्यस्ता सर्टकट कीको बारेमा चाहिँ बताउनेछु। त्यसैले भिडियो सुरु गरौँ साथीहरू। नमस्कार, म हुँ तेज, तपाईँलाई स्वागत छ यस टिजिएम भर्चुअल युट्युब च्यानलमा। सुरु गरौँ साथीहरू भिडियो। मैले एउटा एक्सेल सिट लिएको छु, जुन एक्सेल सिटमा तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ मैले तपाईँको लागि भनेर जम्मा जम्मी लगभग मैले 34 वटा मैले तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण एक्सेल सिटमा बारम्बार टाइम टु टाइम युज हुने सर्टकट कीहरू टिपोट गरेर ल्याएको छु, जुन तपाईँले याद गर्नुभयो भने तपाईँले आउने फर्दर दिनमा जुन तपाईँले एक्सेल सिटमा काम गर्नु हुँदाखेरि यी सर्टकट की यदि याद गरेर तपाईँले युज गर्नुहुन्छ भने तपाईँको काममा धेरै निखरता आउनेछ र तपाईँको काम मैले भने जस्तै जस्तो स्मार्टनेस देखिनेछ। सो भिडियो सुरु गरौँ साथीहरू। सुरु गरौँ नम्बर 1बाट। नम्बर 1मा छ तपाईँको F11, जुन तपाईँले प्रेस गर्ने बित्तिकै एउटा एक्सनमा के भनेको छ भन्दाखेरि एक्सनमा चाहिँ न्यू चार्ट भनेको छ। सुरु गरौँ। न्यू चार्ट भनेको तपाईँले यदि यसमा तपाईँले F11 press गर्नुभयो भने चाहिँ तपाईँको एउटा चार्ट क्रिएट हुन्छ। सुरु गरौँ, हामी हेरौँ कस्तो हुन्छ। यहाँ F11 press गरेर तपाईँले देख्नुभयो इक्जाम्पल, यो चाहिँ तपाईँको एउटा चार्ट क्रिएट भयो F11 press गर्दाखेरि। यसलाई डिलिट गरिदिउँ। हामी नम्बर 2मा जाउँ साथीहरू। नम्बर 2मा छ F12। F12ले चाहिँ तपाईँको के काम गर्छ एक्सनमा भन्दाखेरि तपाईँको सेभ एजको काम गर्दछ। जेनरली हामीले सेभ एज गर्नलाई चाहिँ यहाँबाट जान्छौँ र सेभ एज गर्छौँ, त्यही अनुसारले यसमा गएर सेभ एज गर्छौँ। तर यदि तपाईँसँग यो F12 चाहिँ सेभ एजको काम गर्छ भनेर तपाईँले याद गर्नुभयो भने तपाईँले डाइरेक्ट F12 गर्नुहोस्, तपाईँको सेभ एज को अप्सन आउनेछ। तपाईँले डाइरेक्टली यसरी देख्नु काम यसरी छिटो हुन्छ हाम्रो जुन सर्टकट की युज गर्नुभयो भने। यो चाहिँ तपाईँले आफ्नो हिसाबले त्यसपछि सेभ एज गर्न सक्नुहुन्छ यी डाटालाई। यो भयो नम्बर 2को। नम्बर 3मा जाउँ साथीहरू, कन्ट्रोल प्लस टी। कन्ट्रोल प्लस टीले चाहिँ तपाईँको अर्को एडिसनल सर्टकट पनि छ, यसकै सेम एउटै काम गर्ने। कन्ट्रोल प्लस टी र कन्ट्रोल प्लस एल यो दुइटैले चाहिँ के काम गर्छ भने साथीहरू, क्रिएट टेबल। यदि तपाईँले कुनै पनि डाटा यसरी भरिराख्नु भएको छ र तपाईँसँग अब यदि तपाईँले टेबल क्रिएट गर्नु छ भने तपाईँले यसमा कन्ट्रोल टी प्रेस गर्नुहोस्, तपाईँको टेबल चाहिँ क्रिएट हुनेछ। जस्तो मैले यति डाटा भनेको छ, त्यो डाटाको लागि चाहिँ तपाईँको एउटा क्रिएट भयो टेबल। र टेबल क्रिएट गर्दाखेरि तपाईँको एउटा कुरा याद गर्नुपर्ने हुन्छ, जुन यो सिलेक्सन भयो यसमा चाहिँ एउटा my table has headers भन्ने छ। यो भनेको तपाईँको हेडर्स, जस्तो यो भनेको हाम्रो यो एसएन सर्टकट, एडिसनल सर्टकट अनि एक्सन भनेको चाहिँ हाम्रो यो हेडर्स हो, हेडिङ हो। यो चाहिँ तपाईँले यहाँ यदि तपाईँसँग हेडर्स छैन र तपाईँले पछि म्यानुअली इन्टर गर्नुहुन्छ भने तपाईँले यसमा ब्ल्याङ्क राखिदिनु होला। यदि तपाईँले हेडर्स अलरेडी छ भने तपाईँले यसमा क्लिक गर्नुहोस् र यसलाई ओके गरिदिनुहोस्। यो भयो तपाईँको टेबल क्रिएट भयो। तपाईँले control plus L, control plus T दुईटामा एउटा जुन पनि प्रयोग गर्दाखेरि तपाईँले एउटा डाइरेक्टली टेबल क्रिएट हुने भयो। त्यसपछि स्टाइल्सहरू छ तपाईँको, यो टेबल फर्मेट आउने बित्तिकै तपाईँको चाहिँ यसमा देखिन्छ, अदरवाइज तपाईँको यो जुन स्टाइल्सहरू छ यो स्टाइलहरू चाहिँ देखिँदैन। म यहाँ कन्ट्रोल जेड गर्दै त्यसपछि जाउँ हामी नम्बर 4मा। नम्बर 4मा छ तपाईँको कन्ट्रोल प्लस जुन यो सिङ्गल इन्भर्टेड कमा छ र अनि अर्को सेम तपाईँको एडिसनल सर्टकट भनेको कन्ट्रोल प्लस टी। यसले के काम गर्छ भन्दाखेरि जस्तो copy from the cell above, जस्तो यसले चाहिँ जस्तो यहाँ क्रिएट टेबल छ र यदि तपाईँले यहाँ कन्ट्रोल डी प्रेस गर्नुभयो भने तपाईँको यो जुन तपाईँले यो सेल यो तपाईँको करेन्ट सेलभन्दा माथिको जुन अबभ सेलमा जे छ त्यो चाहिँ तपाईँले यसमा कपी गरेर राख्छ। जस्तो म यहाँ ट्राई गर्छु, कन्ट्रोल प्लस डी गर्नुभएपछि तपाईँको यसरी देखिन्छ। र अर्को छ तपाईँको त्यसको सट्टा तपाईँले control plus single inverted comma गर्नुभयो भने यसरी गर्नुभयो भने तपाईँको यसमा चाहिँ यो आएर बस्नेछ। यो भयो तपाईँको नम्बर 4। हामी जाउँ नम्बर 5मा, control plus shift plus single inverted comma.
यसले पनि सेम काम गर्छ जस्तो यो कन्ट्रोल डी जस्तै काम गर्छ, तर कन्ट्रोल डीले तपाईँको यो जुन अगाडि फर्मुला यहाँ जे छ ए टु जेड फर्मुला त्यही ल्याएर कपी गर्छ, तर control plus shift plus single inverted कमाले चाहिँ तपाईँको भ्यालु मात्रै ल्याएर इनपुट गर्छ, यसमा फर्मुला देखाउँदैन। जस्तो एउटा यसको इक्जाम्पलको लागि म देखाउँछु तपाईँलाई। सम this is to गरेर यहाँसम्म हामी एउटा सम राखौँ, केही पनि छैन। म तपाईँलाई एउटा 1 2 3 गरिदिउँ र यसमा एउटा फर्मुला राखिदिउँ। त्यसपछि यसमा जाउँ, गरिदिउँ, तपाईँको एड गरिदिउँ। यो भयो 6 हो। यहाँ छ तपाईँको एउटा फर्मुला, तपाईँले देखिराख्नु भएको छ, यो एउटा फर्मुला हो। यदि तपाईँले कन्ट्रोल डी गर्नुभयो भने त्यही फर्मुला चाहिँ यसले आएर यहाँ मैले कन्ट्रोल डी प्रेस गरेँ। एकैछिन साथीहरू, मेरो अलिकति ह्याङ भएछ, ल देख्नु तपाईँले। यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कन्ट्रोल डीले चाहिँ तपाईँको फर्मुला ल्याएर पेस्ट गर्छ, तर तपाईँले देख्नुभयो नि यो भनेको तपाईँको फर्मुला हो, जुन तपाईँको माथिल्लो अबभमा जे छ फर्मुला त्यही फर्मुला ल्याएर आउँछ। यदि तपाईँले control shift plus and single inverted comma गर्नुभयो भने चाहिँ तपाईँको भ्यालु मात्रै आएर बस्नु भयो। यहाँ देख्नुभयो, तपाईँले यसमा क्लिक गर्दाखेरि यसमा तपाईँको भ्यालु मात्रै आएर बस्छ। यसरी दुइटाको डिफ्रेन्स छ। हामी जाउँ नम्बर 6मा। नम्बर 6मा छ तपाईँको control plus page up page down भन्ने छ। यदि तपाईँलाई यो मोस्ट युजफुल एउटा सिट हो, तपाईँको सिट 1 यहाँ छ, सिट 3 यहाँ छ। यो सिट 3 हामीले जेनरली क्रसर घुमाएर सार्ने गर्छौँ, तर यदि तपाईँले सर्टकट की जस्तो कन्ट्रोल प्लस पेज अप र डाउन गर्नुभयो भने तपाईँले पेज अप गर्दाखेरि तपाईँको फर्दर राइट साइडतिर जान्छ भने डाउन गर्नुभयो भने तपाईँको लेफ्ट साइडतिर आउँछ। इक्जाम्पल हेरौँ हामी, control page up page down गरौँ, पेज डाउन गर्दा तपाईँको राइट साइडतिर जानुभयो भने पेज अप गर्दाखेरि चाहिँ तपाईँको लेफ्ट साइडतिर आउने भयो। यसरी तपाईँले किबोर्डबाटै तपाईँले यो कर्सर चाहिँ सिटमा चेन्ज गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। ल जाउँ हामी त्यसपछि यो 6 नम्बरको सिफ्टमा जाउँ, नम्बर 7मा। नम्बर 7मा सिफ्टमा चाहिँ सिफ्टले के काम गर्छ भन्दाखेरि तपाईँले यदि सिफ्ट मात्रै प्रेस गरेर यदि अप अन अप डाउन यो एरो तपाईँले थिच्नुहुन्छ, एरो चाहिँ आफै सिलेक्ट भइरहेको हुन्छ। यो तपाईँले यो एरो चाहिँ थिचिराख्नुपर्छ, तपाईँको यो सिलेक्सन भएको हुन्छ तपाईँको इच्छाले कहाँसम्म तपाईँले सिलेक्ट गर्ने भनेर। यदि सिफ्ट गरेर तपाईँले एरो बटन चलाउनु भयो भने चाहिँ यो तपाईँको इच्छा अनुसारले जुन दिशातिर तपाईँले लान सक्नुहुन्छ त्यतातिर चाहिँ तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै कन्ट्रोल प्लस सिफ्टले चाहिँ के काम गर्छ भन्दाखेरि कन्ट्रोल प्लस सिफ्टले यदि तपाईँको यो कन्ट्रोल प्लस सिफ्ट प्रेस गरेर तपाईँले फेरि सेम त्यही सिफ्टमा जस्तो एरो तपाईँले प्रेस गर्नुभयो भने तपाईँले जहाँसम्म डेटा छ त्यहाँसम्म डेटा चाहिँ टक्क गएर सिलेक्ट गर्छ। फर इक्जाम्पल हेरौँ, गर्नुभयो भने यहाँसम्म डेटा छ, ठ्याक्क आयो। म राइटतिर लान्छु, राइटतिर गर्दा जहाँसम्म डेटा छ त्यहाँसम्म सिलेक्सन गर्छ। कन्ट्रोल प्लस सिफ्टले चाहिँ तपाईँको जति डेटा छ त्यति डेटासम्म चाहिँ यो बट के अरे यो डाइरेक्सन एरोहरू छ, एरोलाई प्रेस जहाँसम्म गर्नुहुन्छ त्यहीँसम्म यो यसले सिलेक्सन गर्छ। अब जाउँ control plus shift plus L। यसले चाहिँ तपाईँको यो जुन यो फिल्टर अप्सन भन्ने हुन्छ हाम्रो यो माथिको तपाईँले देख्नुभएको छ, यो फिल्टर अप्सनको काम गर्दछ यसले सर्टकट की। यसमा गरौँ, यो टेबलमा राखौँ र कन्ट्रोल सिफ्ट प्लस एल गर्नुभयो तपाईँको फिल्टर आयो यसमा। यसरी तपाईँले डाइरेक्टली यता प्रेस नगरिकन तपाईँले कन्ट्रोल प्लस सिफ्ट गर्नुभयो भने तपाईँको यसमा यो फिल्टर अप्सन आयो। यसलाई हटाउँ। त्यसपछि जाउँ हामी कन्ट्रोल प्लस F9 भनेको तपाईँले मिनिमाइज वर्कबुक। यदि तपाईँ यो काम गर्दै हुनुहुन्छ र तपाईँलाई अब यसलाई मिनिमाइज गर्नु पऱ्यो भने कन्ट्रोल प्लस F9 press गरिदिनुहोस्, तपाईँको यो मिनिमाइज भयो। जस्तो यो मिनिमाइज हो, यसरी तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ। अब जाउँ हामी 11 नम्बरको अल्ट प्लस F4 र त्यसको एडिसनल सर्टकट की भनेको तपाईँको कन्ट्रोल प्लस W। यो भनेको तपाईँको विन्डोजहरूलाई एक्जिस्ट गराउने। फर इक्जाम्पलको लागि म चाहिँ जस्तो यो तपाईँको स्टप ट्युटोरियल भन्ने छ, यसलाई जस्तो यो अहिले ओपन भइरहेको छ, मेरो करेन्ट एक्टिभ विन्डोज भनेको चाहिँ यो हो। यो तपाईँले अल्ट प्लस F4 गर्नुभयो भने चाहिँ तपाईँको यो विन्डोज चाहिँ तपाईँको हट्नेछ, क्रस हुनेछ। जस्तो यो हामी यहाँ क्रस गर्नुहुन्छ त्यसरी हुनेछ। अल्ट प्लस F4 गरौँ, यो क्रस। यसरी तपाईँले alt plus F4 अरू कन्ट्रोल प्लस W गरेर चाहिँ तपाईँले एक्जिस्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको छ अल्ट 12 नम्बरमा अल्ट प्लस इक्वल टु भन्ने छ। यो चाहिँ तपाईँको अटो समको लागि युज गर्छ। जस्तो यहाँ मैले तपाईँलाई डेटा हालेर सम गरेको छु। यो चाहिँ जस्तो म तपाईँलाई alt plus equal to press गरेपछि तपाईँको यो सम, तपाईँले कुनै पनि डेटालाई चाहिँ यसरी सम गर्न सक्नुहुन्छ। कुन एरियामा तपाईँले सम गर्ने हो त्यो एरियामा राखेर तपाईँले क्रसर राखेर अल्ट प्लस इक्वल टु गर्नु होला, सम हुनेछ।
त्यसपछि जाउँ अल्ट प्लस ट्याब। अल्ट plus ट्याबको काम चाहिँ तपाईँको विन्डोजहरूलाई स्विच गर्ने काम गर्दछ। जस्तो म यहाँ अल्ट प्लस ट्याब चाहिँ यसरी तपाईँले आफ्नो हिसाबले कुन विन्डोजमा जाने, जस्तो म अहिले एक्स4, जस्तो यहाँ मैले तपाईँलाई 4 नम्बरमा एक्सेल सर्टकट की भनेको छ त्यसमा छु। यदि म यसमा एक्सेल ट्युटोरियलमा जान चाहन्छु भने यसरी म जान सक्छु। फेरि तपाईँले अल्ट प्लस यसरी ट्याब थिच्नुहोस् र तपाईँले आफ्नो भनेको उसमा ट्याबमा जान सक्नुहुन्छ यसरी। यो भयो तपाईँको विन्डोज स्विच हो। त्यसपछि अल्ट प्लस डाउन एरो भनेको त्यसमै जस्तो तपाईँले अल्ट प्लस ट्याब थिचेपछि तपाईँले चाहिँ ट्याबको बटनलाई छोडेर त्यसपछि तपाईँले यो डाउन एरो अल्ट चाहिँ प्रेस गरेर राख्नु होला, त्यसबाट डाउन एरोलाई चाहिँ तपाईँले यसरी चलाउन सक्नुहुन्छ। अदरवाइज तपाईँले ट्याबलाई नै यसरी प्रेस गर्न सक्नुहुनेछ। यो भयो। त्यसपछि कन्ट्रोल प्लस सिफ्ट भनेको तपाईँको सिफ्ट प्लस जुन यो तपाईँको 8 नम्बरको बटन छ हाम्रो उसमा किबोर्डमा, त्यो बटनलाई प्रेस गर्नु भने चाहिँ तपाईँले जुन रिजन छ त्यो रिजनलाई चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कन्ट्रोल प्लस सिफ्ट उयो गर्नु, जुन हामीले जति पनि डेटा भएको छ त्यो करेन्ट डेटालाई चाहिँ तपाईँले यो यसले सिलेक्ट गर्छ यसरी। यो चाहिँ यो सर्टकट की हो। त्यसपछि कन्ट्रोल प्लस प्लस गर्नुभयो भने तपाईँले control plus shift plus plus गर्नुभयो भने चाहिँ तपाईँको यसमा, जस्तो म यसमा एउटा इन्सर्ट केही रो चाहिँ इन्सर्ट गर्न चाहन्छु भने तपाईँले यसमा सेलेक्ट गर्नु होला र कन्ट्रोल प्लस सिफ्ट गरेर प्लस गर्नुभयो भने तपाईँको एउटा यो सिट इन्टर भयो, एड हुन्छ यसरी। कन्ट्रोल प्लस सिफ्ट अनि प्लस प्लस गर्नुभयो भने चाहिँ। र अर्को तपाईँले फेरि त्यसरी नै यदि तपाईँले त्यो इन्सर्ट गरेको डेटालाई चाहिँ तपाईँले यदि हटाउन चाहनुहुन्छ भने तपाईँले control plus shift plus minus गर्नुभयो भने जुन तपाईँको यो कन्ट्रोल प्लस माइनस गर्नुभयो भने चाहिँ जुन तपाईँको यो सिट इन्टर भएको छ त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। यदि त्यो मात्र नभएर तपाईँले जुनसुकै सिटलाई त्यसरी जुनसुकै रोज र एरोलाई चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुनेछ। अब जाउँ हामी कन्ट्रोल प्लस टूमा। यो चाहिँ केही फर्मेटिङको हो, फर्मुलाहरू, सर्टकट कीहरू। जस्तो मैले कन्ट्रोल टी गर्नु भने तपाईँले कुनै पनि डेटा जस्तो यहाँ बोल्ड छ यो एक्सेलमा चाहिँ तपाईँले यदि यसलाई बोल्ड गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस टू गरिदिनुहोस्, तपाईँको बोल्ड हुनेछ। कन्ट्रोल प्लस टी। यसको अर्को भनेको कन्ट्रोल प्लस सिटिआर प्लस बी पनि हो यसको सर्टकट की, दुईवटामा युज गर्नुहुन्छ। त्यसपछि जाउँ 19 नम्बरमा कन्ट्रोल प्लस 3 भनेको तपाईँले इटालिक चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यसलाई म इटालिक्समा चेन्ज गरिदिउँ, कन्ट्रोल प्लस टी इटालिकमा चेन्ज भयो। कन्ट्रोल प्लस 4 भनेको अन्डरलाइनिङ भइहाल्यो। तपाईँले यदि टेक्स्ट कुनै पनि उसलाई डेटालाई अन्डरलाइन गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस 4 प्रेस गरिदिनुहोस्, तपाईँको अन्डरलाइन भयो। यदि तपाईँको त्यसपछि आयो कन्ट्रोल प्लस 5 भनेको स्ट्राइक थ्रु भनेको यो चाहिँ तपाईँको बिच जुन हाम्रो डेटा छ त्यो बिचको डेटामा चाहिँ एउटा जस्तो यस्तो क्रसर आउँछ। फर इक्जाम्पल हेरौँ, कन्ट्रोल प्लस 5 गरौँ, यस्तो तपाईँलाई स्ट्राइक थ्रु भनेको यस्तै आउँछ। त्यसपछि जाउँ हाइड रोज। यदि तपाईँले यो रोजलाई तपाईँले हाइड गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस 9 गरिदिनुहोस्, तपाईँको यो हाइड हुन्छ। जस्तो कन्ट्रोल प्लस 9 गरिदिनु, यो हाइड भयो यसरी। अनहाइड रोजको लागि तपाईँले सेम त्यही फर्मुला युज गर्नुपर्ने छ। जस्तो मैले कन्ट्रोल प्लस हाइड गरिदिएँ, कन्ट्रोल प्लस सिफ्ट प्लस 9लाई थिचिदिनुहोस्, अनहाइड हुन्छ यसरी। त्यस्तै तपाईँले यो अनहाइडको यदि तपाईँले हाइड कोलम गर्न चाहनुहुन्छ भने यसमा कर्सर राखिदिनु र कन्ट्रोल प्लस 0 थिचिदिनुहोस्, तपाईँको यो कन्ट्रोल प्लस 0 चाहिँ ऊ भयो, रोज के अरे कोलम हाइड भयो। र यदि तपाईँले फेरि अनहाइड कोलम गर्न चाहनुहुन्छ भने यसरी कन्ट्रोल प्लस त्यसलाई नै थिचिदिनु होला, त्यही हुन्छ फेरि। जस्तो यहाँ मैले कन्ट्रोल प्लस सिफ्ट गरिदिनु भने यो जुन यो तपाईँको अनहाइड बटन छ, अनहाइड बटन आउनेछ। यसरी तपाईँको अनहाइड बटन आयो। त्यसपछि अल्ट गर्नुभयो भने तपाईँले यो पुरै विन्डोजलाई चाहिँ उ गर्ने, एक्टिभ गर्ने हो। जस्तो तपाईँले कहिले यो कर्सर यहाँ लगाएर यसरी घुमाउनु पर्ने हुन्छ, यसरी यो जस्तो तपाईँले यो चाहिँ तपाईँले म्यानुअली यसरी गर्नुहुन्छ। यदि तपाईँसँग अल्ट प्रेस गर्नुभयो भने यो तपाईँको एक्टिभ भयो विन्डोज। तपाईँले यसोबाट चाहिँ त्यसपछि एरो कर्सर चाहिँ तपाईँले एरोले चाहिँ एरो बटनले तपाईँले चलाउन सक्नुहुन्छ यसरी। यसको अर्को भनेको F10 पनि हो। यो 27 नम्बरमा जाउँ, तपाईँको विन्डोज प्लस एरोज। विन्डोज प्लस एरोजले चाहिँ तपाईँको स्प्लिट गर्छ यो स्क्रिनलाई। जस्तो स्क्रिन भन्नाले त्यो विन्डोजलाई चाहिँ स्प्लिट गर्छ। जस्तो म यो विन्डोजमा काम गरिरहेको छु, यदि मलाई अर्को विन्डोज पनि सँगसँगै काम गर्न चाहन्छु भने म तपाईँलाई विन्डोज प्लस एरो बटन थिचिदिनुहोस्, तपाईँले यसमा स्प्लिट हुन्छ। जस्तो इक्जाम्पलको लागि यो भयो। जस्तो अब म कुनमा जाने, कुन विन्डोज अर्को विन्डोज काम गर्छु भन्दाखेरि जस्तो यसमा म यो एक्सेल ट्युटोरियल भनेको जस्तो यो भयो।
तपाईँले यो आन्सर हेरेर चाहिँ दुईवटा विन्डो चाहिँ एकचोटि तपाईँले काम गर्न सक्नुहुनेछ। यो भयो 27को। अब भयो कन्ट्रोल प्लस सिफ्ट प्लस F गर्नुभयो भने चाहिँ तपाईँको यो टेबल जुन हुन्छ नि यो एक्सेल सिटको फर्मेटिङहरू चाहिँ आउँछ। जस्तो कन्ट्रोल प्लस सिफ्ट प्लस F गरिदिनु भने यो जस्तो तपाईँले यसमा फर्मेट गर्न सक्नुभयो एक्सेल सिटलाई चाहिँ यसरी यो आउने भयो। यसको अर्को भनेको कन्ट्रोल प्लस 1। जाउँ हामी 28 नम्बर भयो। अब जाउँ हामी फर्मेटिङ, स्पेसली फर्मेटिङको लागि युज हुने जुन सर्टकट कीहरू तपाईँलाई भन्नेछु। यो चाहिँ जेनरली तपाईँको यो नम्बर की हुन्छ, नम्बर 1 2 3 4 5 देखि लिएर म 6 सम्मको नम्बर कीलाई लिएर त्यसलाई सर्टकट की मार्फत तपाईँले जुन एक्सेल सिटमा भएको चिजहरूलाई चाहिँ तपाईँले फर्मेट गर्न सक्नुहुनेछ। जस्तो यहाँ मैले एउटा 1 2 3 प्रेस गर्छु, 1 2 3 केही लेख्छु र यसमा कर्सर राख्छु। अब यहाँ भनेको चाहिँ तपाईँले 1 नम्बरमा तपाईँको कन्ट्रोल प्लस सिफ्ट प्लस 1 भनेको सिफ्ट थिचेपछि तपाईँले अटोमेटिक 1को सट्टामा जुन माथि एउटा यो साइन आउँछ त्यो साइन हुन्छ, त्यस मतलब यो कन्ट्रोल प्लस सिफ्ट 1 थिचे पनि हुन्छ। तपाईँले कन्ट्रोल प्लस सिफ्ट प्लस यो 1 थिचिसकेपछि जुन तपाईँको यो फर्मेटिङ हुन्छ यो फर्मेट चाहिँ कमा फर्मेटमा जान्छ। यहाँ म प्रेस गरौँ, कन्ट्रोल प्लस सिफ्ट प्लस 1 गरिदिउँ, यो कमा फर्मेटमा गयो। जस्तो यो अघि डलर फर्मेटमा थियो, अब तपाईँको कमा फर्मेट, जस्तो कमा फर्मेट भनेको चाहिँ तपाईँको 2 3 4 5 भनेको जस्तो यो तपाईँको फर्मेट यसरी हुन्छ। अथवा जेनरली 1 2 3 4 5 यसरी बसेको हुन्छ। यसमा चाहिँ तपाईँको यो एउटा सर्टन अब 100 पछि गरेपछि जुन तपाईँको कमा आउनुपर्ने हुन्छ त्यसरी कमा फर्मेटमा ल्याएर राख्छ। अर्को भनेको कन्ट्रोल प्लस सिफ्ट प्लस 2, 2 भनेकै तपाईँको यो एट the rate हुन्छ, त्यो 2मै भएको हुनाले कन्ट्रोल प्लस सिफ्ट प्लस 2 गरिदिनुहोस् तपाईँले, यो जानेछ तपाईँको टाइम फर्मेटमा। कन्ट्रोल प्लस सिफ्ट प्लस 2 गरिदिनुहोस्, तपाईँको यो टाइम फर्मेट तपाईँले राख्न सक्नुहुन्छ। अर्को जाउँ control plus shift plus 3, control plus shift plus 3 भनेको तपाईँको यो डेट फर्मेटमा गयो। त्यसपछि जाउँ कन्ट्रोल प्लस सिफ्ट प्लस तपाईँले 4 गरिदिनु भयो भने तपाईँको यसमा चाहिँ आएर करेन्सी फर्मेटमा बस्ने यो जुन डेटा हालेको छ त्यो चाहिँ प्लस 4 गरिदिनु, तपाईँको यो अघिको हाम्रो 1 2 3 4 आएको थियो त्यस चाहिँ करेन्सी फर्मेटमा गयो। त्यस्तै गरेर तपाईँले कन्ट्रोल प्लस सिफ्ट प्लस 5 गरिदिनु भयो भने चाहिँ तपाईँको पर्सेन्टेज फर्मेटमा गएर बस्छ। यहाँ चाहिँ तपाईँले जुन जुन तपाईँले यो नम्बर के छ त्यो नम्बरमा जे जे छ त्यो फर्मेट चाहिँ यस अटोमेटिक यसमा आएर बस्नेछ। तपाईँले कन्ट्रोल प्लस सिफ्ट प्लस त्यो नम्बर रेस्पेक्टिभ नम्बर थिच्नुभयो भने यहाँ चाहिँ अब म कन्ट्रोल प्लस सिफ्ट प्लस 6 थिचेपछि तपाईँको यो भनेको यो पावर, जस्तो तपाईँले 2को पावर 2 भइदियो भने जुन यो यस्तो राख्ने गर्छ नि हामीले जेनरली म्याथमेटिकलमा काम गर्दाखेरि त्यो फर्मेटमा लाने गर्छ यसले चाहिँ कन्ट्रोल प्लस सिफ्ट प्लस 6 यसरी लाने गर्छ। यो भयो आजको जम्मा जम्मी तपाईँको जुन एक्सेलमा चाहिने एकदम महत्त्वपूर्ण सर्टकट कीहरू। एउटा तपाईँलाई बोनस की बताउने छु म तपाईँलाई, कन्ट्रोल सिफ्ट कन्ट्रोल प्लस ई। यो चाहिँ तपाईँले यसको काम के भन्दाखेरि यसले चाहिँ तपाईँले जुन तपाईँले यसमा यो साइडमा जुन यो जस्तो यो कमा फर्मेट त्यो भने तपाईँले देखिरहनु भएको छ, यसको काम जस्तो त्यसकै साइडमा तपाईँले यो फर्मुला हालिदिनु भयो भने सेम तपाईँको यो यसले तल पनि जस्तो म एउटा सुरुमा कपी गर्छु, यसमा कपी गरेर पेस्ट गर्छु र जस्तो तपाईँले कन्ट्रोल ई गरिदिनु भयो भने तपाईँको त्यो सबै त्यही अनुसारको यो कपी गरेर राख्छ यसले चाहिँ। कन्ट्रोल प्लस ई याद गर्नु होला, सिटिआर प्लस ई यो गर्नुभयो भने चाहिँ तपाईँले एउटा पहिला सुरुमा चाहिँ सुरुको डाटा यसमा ल्याएर कपी गरिदिनु राखिदिनु होला, त्यसपछि तपाईँले बारम्बार गर्नु पर्दैन। अनि कन्ट्रोल प्लस ई गरिदिनुहोस्, तपाईँको यो अटोमेटिकली यो सबै यहाँ भएको डेटाहरू चाहिँ यसले कन्ट्रोल प्लस ईले चाहिँ तान्छ। धन्यवाद साथीहरू, आजको भिडियो यति मात्रै। सायद तपाईँलाई भिडियो मन पऱ्यो होला। जाँदा जाँदै मेरो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला यदि कुनै तपाईँसँग क्वेरी छ भने। हस्, नमस्ते, धन्यवाद।